र एक दिन चाहिँ नि यस्तै के क्रममा म जोरपाटी साइडतिर गएको थिएँ। त्यहाँ एकजना बुढी आमा हुनुहुन्थ्यो, लगभग 80-82 वर्षको एजेड आमा हुनुहुन्थ्यो। उहाँको कपडा पनि एकदमै फोहोर मैलो थियो, कपाल पनि राम्रोसँग कोर्न नपाएको। उहाँले नाङ्लामा 4-5वटा लसुनको पोटीहरू, 4-5वटा खुर्सानीहरू, अलिअलि अदुवा बेच्न बस्नु भएको छ। म एकजना साथीलाई कुर्दै थिएँ। त्यो मैले देखेपछि मलाई चाहिँ नि अलिकति हृदय विदारक भन्छ नि, त्यो दृश्य मन परेन। मृत्युको छेउमा पुगिसकेको बुढी मान्छे र पनि बाँच्नलाई सङ्घर्ष गरिरहेको देखेँ मैले। धारणा फरक पर्छ क्या। र त्यो मान्छेको चाहिँ मैले गएर सोधेँ, आमा यो कतिको हो भन्ने मैले सोधेँ, मूल्य सोधेँ। उहाँले लगभग मुस्किलले 225-30 रुपियाँको हिसाब निकाल्नुभयो। यो सबै बेच्दाखेरि 225-30 रुपियाँको तरकारी अदुवा बेचेर जीवन चलाउनलाई बसिरहेको छ, मागेर खानुभन्दा यो ठिक हो भने। सङ्घर्ष हेर्नुहोस् मान्छेको कति पीडा छ। मैले पकेट छामेको 375 रुपियाँ पैसा थियो मसित। मैले त्यो सबै दिएँ र त्यो सबै मैले किन्थेँ, किनभने मलाई लाग्यो त्यो सिधैमा दिएको भए पनि हुन्थ्यो। मैले किन लाग्यो भने मागेर खानु हुँदैन, गरेर खानुपर्छ भन्ने धारणा भएको आमा हुन्, उनको चाहिँ यो भावमा ठेस पुर्याउनु हुँदैन भन्ने हिसाबले मैले किनेँ। र उहाँले मलाई आशीर्वाद दिनुभयो। त्यो आशीर्वादले काँडा उम्रियो जिउमा।
कसरी?
शरीरमा काँडा उम्रियो कि गुजबम्स भन्छ नि, किनभने त्यो आशीर्वाद मनभित्रबाट आएको थिएन र त्यो मैले ग्रहण गरेँ।
ओके।
आनन्द त दुखीको सेवामा पो रहेछ। अर्को महसुस, सधैँ गरिबलाई म सेवा गर्न सकिँदैन, किनभने सधैँभरि गरिबलाई सेवा गर्दै हिँड्यो भने त आफै गरिब भइन्छ, सम्भव भएन नि त। प्रेजेन्टेसनले चाहिँ नि पुरानै जोक पनि प्रेजेन्टेसन अलिकति फरक भयो भने त्यसले हँसाउँछ मान्छेलाई। त्यो साथीभाइहरू हाँसे मजाले र उनीहरूको हाँसोमा मलाई खुसी आनन्द महसुस भयो। किनभने त्यो जोकबाट म त आनन्दित हुनुपर्ने कुनै कारण छैन। त्यो जोक त मैले पहिल्यै सुनिसकेको जोक हो, नसुने भए मैले त्यो क्रिएट त गर्न सकिनँ, त्यो क्षमता ममा थिएन त्यतिखेर। तर मेरो जोकमा साथीभाइहरू हाँस्थे, मलाई आनन्द लाग्थ्यो, उनीहरू पनि खुसी हुन्थे र म पनि आनन्दित हुन्थेँ। त्यो भित्रको जुन अनुभव छ, अर्काको खुसीमा आनन्द छ, मैले बुझेँ। तर चाहिँ नि यो पनि त स्थायी त रहँदैन, भोलि त साथी त छुट्छ। आनन्दको खोजीमा मेरो खोजी जारी नै थियो र कता कताबाट अहिले चाहिँ मेरो एकजना गुरु हुनुहुन्छ, उहाँसँग म हिलिङ गर्न पुगेँ, हिलिङको लागि। र उहाँले मलाई ध्यान सिकाइदिनु भयो। त्यसपछि मलाई अनुभव भयो आनन्द भनेको। जब ध्यानमा जुन चिज आनन्द हुन्छ त्यो त कहाँको कहाँ हो, त्यससँग कुनै कम्पेयर गर्नु मिल्दैन। तर सुरुवाती अवस्थामा आनन्द नहुन सक्छ। बिस्तारै ध्यान लाग्दै गएपछि ध्यानबाट जब निस्किन मन लाग्दैन, त्यो नै आनन्द। र त्यो क्रममा गइसकेपछि मैले अर्को एउटा कुरा के बुझेँ भने हामीले आनन्दको अनुभूति कतिखेर गर्दा रहेछौँ, कहाँ कहाँ आनन्दित हुँदो रहेछौँ भन्ने कुराहरू मलाई थाहा हुँदै गयो। यो अघि मैले भनेको कुराहरू त यो त इक्जाम्पल मात्रै भयो, मैले भोगेको कुराहरू छोटा छोटा कुराहरू मात्रै भयो, साना साना कुराहरू मात्रै भयो। तर हामीले लामो समयमा आनन्दित हामी भइरहेका हुँदो रहेछौँ। ध्यानको स्टेटमा त हामी सधैँ हुँदो रहेछौँ।
ए। कसरी?
जतिखेर हामी निदाउँछौँ त्यो भनेको ध्यानकै स्टेट हो,
ए।
तर हामीलाई त्यतिखेर होस हुँदैन। तर आनन्द भनेको एक्चुअलमा ध्यानमा हुन्छ चाहिँ आनन्द कस्तो त अनुभव हुन्छ भन्दाखेरि चाहिँ, जस्तै भोलि बिहान हामीलाई चाँडै उठ्नु छ, हामीले अलार्म लगायौँ। अलार्मको समयमा जब अलार्म घन्टी बज्छ हामी उठ्छौँ, बिउजिन्छौँ, तर हामीलाई निन्द्राले छोडे हुँदैन, ओछ्यान छोड्न मन लाग्दैन। सो हामी के गर्छौँ, अलार्मलाई स्नुज गर्छौँ। 5 मिनट जति स्नुज हुन्छ, त्यसपछि त्यो 5 मिनट पनि हामी निदाउने कोसिस गर्छौँ।
त्यो 5 मिनट पुग्दा नपुग्दै फेरि 5 मिनटको झपक्क लागे जस्तो हुन्छ, घन्टी त बजिहाल्छ, फेरि स्नुज गर्छौँ, फेरि झपक्क लागे जस्तो हुन्छ, फेरि स्नुज गर्छौँ, गर्दा गर्दा 1 घन्टा बितिन्छ, थाहै हुँदैन।
अलार्म
त्यतिखेरको स्टेट के हुन्छ मान्छेको भने शरीर शिथिल हुन्छ, शरीर मजाले शरीर बेडमै हुन्छ, निदाएको पनि हुँदैन, बिउजेको पनि हुँदैन, तर एउटा उठ्न मन नलागिरहेको एउटा अनुभव हुन्छ।
हो,
जब तपाईँलाई ध्यानमा गहिराइ हुँदै जान्छ, तपाईँलाई हुने अनुभव ठ्याक्कै त्यही हो, त्यसलाई नै आनन्द भन्छ।
त्यो अलार्मले बिउजाको अवस्था र सुत्ने मन भइरहेको अवस्था।
सुत्ने मन भइरहेको अवस्थामा तपाईँलाई जुन ओछ्यानबाट उठ्न मन नलागिरहेको र छुट्टै आनन्द अर्कै महसुस भइरहेको हुन्छ नि एक किसिमको, त्यो चिज आनन्द, त्यही अनुभव ध्यानमा हुन्छ। त्यही भएर योगीहरू घन्टौँ घन्टा ध्यान बस्दैछ, त्यो उठ्न मन लाग्दैन। र ध्यान गर्दै गर्दै गएपछि मैले चाहिँ नि बिस्तारै बिस्तारै जीवनको रहस्य विषय, किनभने यो विषयमा मेरो सोचाइ पहिल्यैदेखि थियो,
पीडा दिने व्यक्तिले त गरेको छैन।
पीडा दिने व्यक्तिले गर्दैन, त्यो पीडाको कारण आफै हो, किनभने त्यसलाई ग्रहण गर्ने भयो। कसैले गाली गर्यो भने त्यो गालीलाई चाहिँ नि गालीको रूपमा ग्रहण गर्नुभयो र तपाईँले प्रत्युत्तर दिनुहुन्छ। र बललाई भुइँमा हान्यो भने जसरी बाउन्स ब्याक हुन्छ नि, त्यसै गरी बाउन्स ब्याक। सबै कारण अहङ्कार रहेछ र अचेतन मन। अहिले चाहिँ नि हेर्नुहुन्छ भने धेरै मान्छेहरू साइकेट्रिस्ट कहाँ धाइरहेछन्। म्याक्सिमम् मान्छेले साइकेट्रिस्टको औषधि खान थालिरहेछ,
निदाउन पनि औषधि खानुपर्नेछ, जाग्न पनि औषधि खानुपर्नेछ।
निदाउनलाई पनि कोसिस गर्न औषधि खान परिरहेछ, र जागृति अवस्थामा पनि निदाउनै परिरहेछ। जीवन धेरै महत्त्वपूर्ण छ नि, यति छोटो छ जीवन, मैले अघि बताएँ। जीवन त आफ्नो लागि त काहीँ पनि छैन, सबै अरूको लागि बाँचिरहेछ, परिवारको लागि बाँचिरहेछ मान्छे। तर भन्ने मात्रै परिवारको लागि हो, त्यसलाई घुमाएर हेर्नु त आफ्नो मृत्युदेखि डरले बाँचिरहेछ मान्छे। तपाईँले घर बनाउनुहुन्छ शरीरलाई सुरक्षित राख्नु, तपाईँ घरभित्र छिर्नुहुन्छ अटोमेटिकल्ली। तपाईँलाई कहिले थाहा छ तपाईँ तेस्रो तला, चौथो तला, पाँचौँ तलाको होटलमा गएर सुत्नुहुन्छ राति, म पाँचौँ तलामा सुतिरहेको छु अनुभव हुन्छ कहिले? निदाएपछि त भुइँमा सुत्यो कि पाँच तलामा सुत्यो के पनि थाहा हुँदैन।
केही फरक पर्दैन।
जीवन धेरै महत्त्वपूर्ण छ नि, यति छोटो छ जीवन, मैले अघि बताएँ। जीवन त आफ्नो लागि त काहीँ पनि छैन, सबै अरूको लागि बाँचिरहेछ, परिवारको लागि बाँचिरहेछ मान्छे। त्यसलाई घुमाएर हेर्नु त आफ्नो मृत्युदेखि डरले बाँचिरहेछ मान्छे। माया भनेको के हो? माया दुई किसिमको माया हुन्छ, एउटा उँधो बग्छ, एउटा उँभो बग्छ बहावको हिसाबमा। र आफूले श्रीमतीलाई गर्ने माया, बाबुआमालाई गर्ने माया अलिकति फरक हुन्छ। तर अहिले मान्छेलाई समस्या निद्राको भइरहेछ। त्यही भएर मैले के बुझेँ भने मान्छे तीन प्रकारको हुँदो रहेछ। एउटा ढुङ्गा प्रकृतिको मान्छे, एउटा माटो प्रकृतिको र एउटा बालुवा प्रकृतिको मान्छे हुन्छ। यही तीन प्रकारको मान्छेबाट नै आफ्नो प्रकृतिको कारणले गर्दाखेरि नै यी सबै चिजहरू भइरहेछ।